मेरो हेमराज जोशी।
आज विशेष गरी अर्न एन्ड लर्न भिजामा इजरायलमा गएका युवा जो हमासको कब्जामा
जानु पर्थ्यो, जसरी आज यो देशको प्रधानमन्त्रीज्यूले
भइसकेपछि अहिलेसम्म पनि रिहाई नभएको र उनको बारेमा न सास न लास कुनै पनि पत्तो नभइसकेको उनका आमा र दिदी त्यति बेला इजरायलमा हुनुहुन्छ। त्यस कारणले पनि अहिलेसम्म राज्यले पनि खासै त्यति चासो नदिएको हो के हो, किन एउटा परिवार राज्य जानुपर्ने ठाउँमा परिवार गयो? आज यहाँले यहाँ चाहिँ यो उसमा चाहिँ माइती घरको यो कार्यक्रम गर्दै गर्दा तपाईँको उद्देश्य के हो, लक्ष्य के हो, थोरै बताइदिनु।
हाम्रो चाहिँ उद्देश्य के हो भने राज्य चाहिँ एउटा अन्धो भए जस्तो लाग्यो, लाटो भए जस्तो लाग्यो,
नेपाल सरकारले कडा कूटनीतिक पहल।
जसले चाहिँ आज संसारका मान्छेहरूले, संसारभरिका मिडियाहरूले चाहिँ एउटा निर्दोष एउटा विद्यार्थी जो चाहिँ बिना कारण एउटा जुन अर्न एन्ड लर्न पढ्न गएको विद्यार्थी, सिक्न गएको विद्यार्थी हमासको कब्जामा छ होइन, ऊ चाहिँ निर्दोष हुँदाहुँदै पनि हमासले उसलाई कब्जा गर्यो। एउटा त्यो एउटा रोदन, त्यो एउटा आमाको रोदन जो एउटा देखेर विश्वभरिका मान्छेले चाहिँ विपिन जोशीको रिहाई हुनुपर्छ भनेर आवाज उठाइरहेका छन्, तर राज्य मौन छ।
हामीलाई चाहियो, हाम्रो भाइ हामीलाई चाहियो, हाम्रो भाइ हामीलाई चाहियो। विपिन जोशीलाई हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो।
जुन देशको नागरिक बन्धन भयो, एउटा बन्धक भएको छ, त्यो देशको सरकार एउटा मौन छ, तर हामी जस्ता युवाहरू, नागरिकहरू चाहिँ मौन बस्नुहुन्न। हामीले चाहिँ यो एउटा अप्ठ्यारो परिस्थितिमा जुन उसको परिवार छ, जुन आफै विपिन जोशी जुन अप्ठ्यारो परिस्थितिमा परेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गरेर युवाहरूले, यो देशका हामी नागरिकहरूले चाहिँ उनको रिहाईका लागि दबाब एउटा दिनुपर्छ। देशभरिबाट नागरिकहरूले चाहिँ विपिनका लागि आवाज उठाउनुपर्छ भनेर एउटा सन्देश जाओस् भनेर आज हामी चाहिँ माइती घरमा आएका छौँ।
नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना गर। नेपाल सरकारले कडा कूटनीतिक दबाब सिर्जना गर। विपिन जोशीलाई रिहाई गर। विपिन जोशीलाई रिहाई गर। विपिन जोशीलाई रिहाई गर।
हमाससँग हुन्छ कि इजरायल राज्य सरकारसँग हुन्छ कि कोसँग गरेर पहल गरेर कुटनीति यो देशको मानवाधिकार आयोगले जसरी उहाँका निम्ति आज विदेशमा जानु पर्थ्यो, यो देशको सरकार निकायहरू।
हाम्रो छोरो हामीलाई चाहियो, हाम्रो छोरो हामीलाई चाहियो।
अब अहिले चाहिँ राज्यले यहाँले राज्यलाई दबाब दिँदै गर्दा राज्यबाट कस्तो किसिमको तपाईँहरूले पहल कदम अथवा के पाउनु भएको छ अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो केही पनि त्यस्तो खालको त पाइएको छैन, त्यही भएर हामी चाहिँ सडकमा आएका छौँ। हामीलाई लाग्छ यो राज्य कस्तो छ भने जबसम्म जनताहरू सडकमा आउँदैनन्, जबसम्म जनताहरू बोल्दैनन्, तबसम्म उसले चाहिँ एउटा देखाउने एउटा व्यवहार चाहिँ कहिले पनि सराहनीय एउटा हितकारी चाहिँ राज्यको चाहिँ एउटा त्यो स्वभाव देखिएन क्या। जहिले पनि हरेक कुराका लागि जनता सडकमा आइदिनु पर्ने, राज्यलाई चाहिँ झकझकाइदिनु पर्ने, तब मात्रै सरकार चाहिँ छ भन्ने खालको एउटा अनुभूति दिलाउने भएको हुनाले यतिखेर पनि सरकार छ कि छैन भन्ने खालको अनुभूति भएको छ हामी जस्ता युवाहरूलाई। त्यस कारणले अब सरकारले चाहिँ चाँडो चाहिँ यो पहल कदमी अगाडि सारोस् र विपिन जोशीको अवस्था के छ, उनलाई चाहिँ कसरी यहाँ ल्याउन सकिन्छ, त्यसमा चाहिँ तुरुन्त सरकारले ध्यान आकर्षण होस् भनेर चाहिँ हामी
अब आज तपाईँले हस्ताक्षर, सामूहिक हस्ताक्षर कार्यक्रम पनि ल्याउनु भएको छ होइन? यसका साथसाथै अब तपाईँहरूको कार्यक्रमका अथवा यो दबावमूलक कार्यक्रमका अब चरणहरू, प्रक्रियाहरू के कस्ता हुन सक्छ?
यो कार्यक्रमहरू चाहिँ निरन्तर हामीले चाहिँ विपिन जोशीसँगै जुन हामी जस्ता युवाहरू विदेशिनु पर्ने एउटा जुन पीडा छ त्यसलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ भनेका छौँ, हामी जस्ता युवाहरू कहिलेसम्म विदेशिनु पर्ने हो। हामी जस्ता युवाहरू एउटा उड्दाखेरि जहाजमा उड्नुपर्ने तर फर्किँदाखेरि बाकसमा फर्किनुपर्ने जुन अवस्था छ हामी नेपालीहरूको, त्यसलाई चाहिँ अब राज्यले रोक्नुपर्छ, राज्य चाहिँ जिम्मेवार बन्नुपर्छ। राज्यले चाहिँ हामी जन्मिँदाखेरि ट्याक्स लिने, हाम्रा हरेक जस हामी जन्मिसकेदेखि मृत्युसम्म हामी राज्यलाई ट्याक्स तिर्ने, तर राज्यले चाहिँ हाम्रा लागि चाहिँ केही नगरिदिने, हामी चाहिँ सधैँभरि यो देशमा जन्मिएर विदेशमा मर्नुपर्ने जुन बाध्यता अहिले सिर्जना भएको छ त्यसका विरुद्धमा पनि हामी सशक्त रूपमा यो राज्यलाई खबरदारी गर्छौँ। अब हाम्रो मेन उद्देश्य के हो भने जुन विदेशिनु पर्ने जुन पीडा छ, जुन विदेशिएर त्यहाँ भोग्नुपर्ने पीडा छ, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा राज्यलाई चाहिँ ध्यानाकर्षण गराउनका लागि हामी युवाहरू निरन्तर सडक सङ्घर्ष गर्नेछौँ।
हस्, धन्यवाद। सर आउनु न।
तपाईँलाई के लाग्छ भनेदेखि आज यो सरकार निर्णय भएको थिएन भनेदेखि चाहिँ आज विश्वले विपिन जोशीको न्युज कभर गर्दै गर्दाखेरि आज नेपालका परराष्ट्र मन्त्री जो आर्जु देउवा हुनुहुन्थ्यो, उहाँले सुरुवाती चरणमा आफ्नो जुन क्याबिनेटमा बस्दै गर्दाखेरि के भन्नुभएको थियो, उहाँको आवाज तपाईँलाई थाहा छैन। उहाँले के भन्नुभएको थियो भनेदेखि चाहिँ आज अबबाट चाहिँ हामी विपिन जोशीलाई चाहिँ फिर्ता ल्याउनको लागि पहल गर्छौँ। म त्यस कारणले गर्दाखेरि आज यो पद ग्रहण ए तपाईँले पद के अरे पहल गर्नुभएको कहाँ देख्नुभयो?
के पहल गर्नुभएको छैन?
यदि पहल गर्नुभएको भएको थियो भनेदेखि त यो हुँदै हुँदैन थियो नि, होइन भनेदेखि त एउटा उहाँले एउटा सबैले विश्वले आज ट्विट गरिरहेको अवस्थामा उहाँले र आज उखान टुक्कामा सीमित राख्ने खड्गा प्रसाद ओलीले आजसम्म केही ट्विट गरेर देख्नु भएको छ? विश्वले आज उहाँको पक्षमा ए बाबा त्यो फेसबुकमा त अब हामी जनताहरूले बोलिसके पश्चात उहाँहरूलाई उहाँको राजनीति जोगाउनको लागि उहाँहरूले त्यसो गर्नुभएको होइन भनेदेखि त आज नेपाली जनताले भन्दा पनि अगाडि त उहाँले बुझ्नुपर्ने हो नि त।
सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ उहाँले।
उहाँले आफ्नो एउटा नागरिकको एउटा मूल्य बुझ्न सक्नु भएको छैन भनेदेखि चाहिँ उहाँले आफूले आफूलाई कसरी देशको प्रधानमन्त्री भन्नुहुन्छ भनेर पनि म यहाँलाई प्रश्न पनि गर्न चाहन्छु ओलीजीलाई।
भनेपछि यदि चाहिँ विपिन जोशीलाई रिहाई गरिँदैन भने उहाँले आफूलाई प्रधानमन्त्री भन्न सुहाउँदैन।
त्यो कदम कदाचित पनि सुहाउँदैन र यहीँबाट पनि भन्न चाहन्छु, उहाँले अहिले के देखाइरहनु भएको छ भने कि केवल एउटा केपी ओली भन्ने एउटा झुन्ड एमालेको क्लबको प्रधानमन्त्री मात्रै भएको उहाँले अहिले नेपाली जनतालाई अनुभूति गराइरहनु भएको छ। होइन भनेदेखि आज नेपाली जनता रोइरहेको अवस्थामा, नेपाली जनताले आज मर्नु परेको अवस्थामा विदेशी नेपालबाट जाँदै गर्दाखेरि एउटा छुट्टै उमङ्ग लिएर केही गर्छु भनेर अब हुन त अब देशमा केही गर्ने एउटा परिस्थिति उहाँहरूले बनाइदिनु भएन। आज हजारौँको सङ्ख्यामा पहिलो चोइस भनेकै आज हामी अवरोध भन्ने जुन बनाइदिनु भएको छ उहाँहरूको कारणले गर्दाखेरि होइन। होइन भनेदेखि हाम्रो रोजाइ के पहिला विदेश हुन्छ, mother and motherland are better than heaven भन्ने मान्यताले त हामी आज यहीँ बस्नको लागि तयार छौँ। भोलिको दिनमा तपाईँ हाम्रो पनि त्यही होइन। आज हिजोको दिनमा हाम्रा बुवा हजुरआमाले के भन्नुहुन्थ्यो भन्दै गर्दाखेरि डाक्टर बनेस्, इन्जिनियर बनेस्, पाइलट बने भनेर भन्नुहुन्थ्यो। तर आज त्यो कदम कदाचित पनि छैन। आज हामीलाई पहिलो चोइसमै दसैँको टिका लाउँदै गर्दाखेरि पनि उहाँले हामीलाई आशीर्वाद के दिनुहुन्छ भनेदेखि विदेश जा, किनभनेदेखि तिमीहरूको लाइफ सेक्योर हुन्छ, त्यहाँ जाँदै गर्दाखेरि चाहिँ तिमीहरूको जीवन उज्जवल हुन्छ, सुनौलो बनाउन सक्छौ भनेर आज हामीलाई त्यो आशीर्वाद दिइराख्नु भएको छ। आज यो के कसो कारणले गर्दाखेरि भयो? यो 46 सालदेखि यो देशमा केही विकास भएको तपाईँले देख्नुहुन्छ? हेर्ने हो भने वास्तवमा जबसम्म यी भ्रष्ट नेता, यी तस्कर, यी माफियाहरूलाई लखन्न सकिँदैन तबसम्म देशले विकास पनि पाउँदैन जस्तो मलाई लाग्छ।
के चाहिँ यहाँलाई अब हमासले चाहिँ विपिन जोशीलाई रिहाई गर्छ भन्नेमा कतिको विश्वस्त आश्वस्त हुनुहुन्छ?
हामी आश्वस्त नै छु, किनभनेदेखि हामीले अब यहाँबाट पहल गर्दै गर्दाखेरि फेरि हामी संवैधानिक निकायमा पनि जाँदैछौँ हामी भोलि र हामी यहाँबाट पनि संयुक्त राष्ट्रसङ्घमा पनि हामीलाई एकचोटि पहल गरिदिनको लागि हामी परराष्ट्र मन्त्रालयमा पनि हामीले पत्रचार गर्नको लागि चाहिँ हामीले प्रयत्न गर्ने पनि सोचिरहेका छौँ। र म तमाम नेपाली सम्पूर्णलाई पनि के भन्न चाहन्छु भनेदेखि यो भनेको कसैलाई माथि पुर्याउने अथवा कसैलाई केही बनाउने अभियान पनि होइन। यो भनेको स्वतःस्फूर्त रूपमा नेपालीले आज जुन दुःख भोग्नु परिरहेको छ, भोलिको दिनमा तपाईँ हामीले पनि त्यो दुःख नभोग्नु परोस् भनेर चाहिँ हामीले यहाँबाट अपिल गर्नको लागि चाहिँ आज हामी यहाँ आएका हौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। जय देश, जय स्वामी।
आज चाहिँ विपिन जोशीको रिहाईको लागि दबाब गर्न आउनु भएको छ होइन? अब परिवार पनि यति बेला इजरायलमा हुनुहुन्छ, के भन्नुहुन्छ?
होइन, म चाहिँ के भन्छु भने सरकार नभएको कारणले चाहिँ परिवार इजरायल जानु परेको। यदि सरकार कहाँ छ त?
सरकार छैन? कसरी छैन भन्नुहोस्?
सरकारले न नेपालीलाई बाँच्न दिएको छ न मर्न दिएको छ। आफ्नो देशमा मर्न पनि नपाउने स्थिति छ र बाँच्न पनि नपाउने स्थिति छ।
अहिले परराष्ट्र मन्त्रीमा आर्जु राणा महिला हुनुहुन्छ, सशक्त महिला,
उहाँ हुनुहुन्छ तर उहाँले गर्नु चाहिँ के भएको छ अहिलेसम्म र उहाँबाट के अपेक्षा गर्ने, कहाँबाट आवाज उठाउनु भएको छ उहाँहरूले आजसम्म?
तर उहाँ त जहिले पनि बाहिर बाहिर हुनुहुन्छ सधैँ।
उहाँहरूले घुम्ने हिँड्ने डुल्ने मात्रै उहाँको काम, उहाँले जनताको लागि केही पनि गर्नुहुन्न। यदि गर्नुहुन्थ्यो भने आज त्यो विपिन जोशीलाई पक्कै पनि रिहाईको माग गर्नुहुन्थ्यो होला। हामी जनतै ओर्लिनुपर्छ भन्ने थिएन। यदि सरकार थियो भनेदेखि हामी जनता रोडमा ओर्लिरहनु पर्ने थिएन, तर सरकार नभएको कारण अब आर्जुको त कुरै नगर्नु न, उहाँहरू भनेको त एउटा घुम्ने खाने बस्ने, उहाँहरूले त्यहाँभन्दा अरू केही गर्नु भएको छैन।
एउटा नेपाली छोरो विपिन जोशीको रिहाईको लागि, हमासबाट रिहाई गर्नको लागि सारा इजरायल बाहिर बाहिरिएको छ, सडकमा छ, तर चाहिँ नेपालीहरू त कोही पनि छैन। तपाईँहरू दुई चारजना हुनुहुन्छ।
नेपालीहरू छन् तर सरकार चाहिँ छैन भन्नु न। भएका नेताहरूले कसैले पनि पहल गरेका छैनन्। जनताहरू त सडकमा जहिले पनि उत्रिने हुन्, जनताहरू नउत्रिएको भन्ने छैन। नेपाली जनताहरू नि ओर्लिने हुन्, तर सरकार चाहिँ उत्रिएको छैन र नेताहरू कुनै पनि नेताहरूले पहल गर्नु भएको छैन विपिन जोशीको बारेमा। आज मर्यो बाँच्यो के छ भन्ने कुरा उहाँहरूलाई केही पनि थाहा छैन। उहाँहरूलाई नेपालीका छोराछोरी मर्दै जाँदा मरे जति पनि छैन।
हामी एक ठाउँमा उपस्थित हुनेछौँ। कृपया साथीहरू, हामी अब कार्यक्रम पानी पर्ला जस्तो छ, हामीलाई मौसमले साथ
अनि अहिले एउटा फोटो पनि सार्वजनिक भएको छ, कतिले यो विपिन जोशीले पानीको भरमा बाँच्न दिएको छ, आफ्नो ज्यान आफै खोजेको छ भन्ने एउटा अहिले सञ्चारमा छ्याप्प आएको छ।
नदेला जस्तो छ। त्यसो भएको हुनाले हामी कार्यक्रम चाहिँ सुरु
के हो?
त्यो भ्रम हो, त्यस्ता समाचारहरूमा हामी लाग्नु हुँदैन।
गर्न गइरहेका छौँ।
यथार्थ कुरा के हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यो उहाँ नहुन पनि सक्नुहुन्छ, पक्कै पनि उहाँ नहुनु होला।
कृपया छरिएर रहेका साथीहरू एक ठाउँमा जम्मा भइदिनु होला।
तर मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँलाई बन्धक बनाएर राखिएको छ, उहाँको लागि चाहिँ सरकारले पनि पहल गरोस् भन्न चाहन्छु।
सरकारले गर्छ त अब
अब पक्कै पनि लाजले पनि गर्नुपर्ने हो,
राजवंश सरकारले
लाग्छ होला नि लाज उहाँलाई। हुन त अब सरकारलाई लाज नभएरै अहिलेसम्म उहाँहरूले पहल नगर्नु भएको। अब अहिले चाहिँ एउटा परिवारै जाँदै गर्दा र इजरायलवासी सबैले चाहिँ उहाँको पहल गर्दै गर्दा सरकार चाहिँ कस्तो भइदियो भने न आँखा देख्छ न कान सुन्छ, उहाँहरूले केही पनि देख्नुहुन्न।
सम्पूर्ण साथीहरू कृपया एक ठाउँमा जम्मा भइदिनु होला।
उहाँहरूले आफ्ना अघिपछिका मान्छे कसरी पाल्ने, कसरी उहाँहरूलाई अघि बढाउने भन्ने कुराको चिन्ता छ।
हामी पानी हाम्रो मौसमको कारणले अलि हामी कार्यक्रम तोकिएको समयभन्दा के
नेपाली जनता मरुन् बाँचुन् उहाँहरूलाई केही पनि चिन्ता छैन।
यति गर्दाखेरि पनि विपिन जोशी रिहाई भएनन् भने के गर्नुहुन्छ तपाईँहरू?
गर्नुपर्ने देखिरहेको छ।
अब हामी सडकमै उत्रेर यही आन्दोलन गर्न बाध्य हुन्छौँ, त्योभन्दा विकल्प छैन।
ज्यानको बाजी राखेर गर्नुहुन्छ?
ज्यानको त बाजी राख्नै पर्यो नि, जनताको, नेपाली जनताको लागि हामी छौँ। त्यही हो, अहिले पनि भन्छु म, नेपालीको जनताको लागि हामी जस्तो जनता छ तर सरकार छैन भन्न चाहन्छु।
कृपया मिडियाको साथीहरू पनि कृपया हाम्रो कार्यक्रममा हामी अलिक केन्द्रित हौँ र हाम्रो कार्यक्रमको।